नमस्कार, ओसोकिङ ओटिभीमा तपाईलाई स्वागत गर्न चाहन्छु। आज पनि तपाईहरु समक्ष विभिन्न विषयमा चर्चा गर्नेछु। आजको विषय रहेको छ एमसीसी। एमसीसी भन्नाले मिलेनियम च्यालेन्ज कर्पोरेसनको बारेमा। यो एमसीसी भन्नु बित्तिकै छट्टै हिजो आज नेपालमा धेरै चर्चाको विषय बनेका छन्। एमसीसीको बारेमा नेपाल राष्ट्रमा विरोध गर्छन् भने कोही समर्थन गर्छन्। ठुल्ठुला बडा बडा राजनीतिज्ञ जुन पार्टीका अध्यक्षहरूले समर्थन जनाएका छन् भने कोही व्यक्तिहरू, केही युवाहरू एमसीसीको विरोधमा सडकमा उत्रेका छन्। तर अब हेर्दै जाउँ यो एमसीसी नेपालमा लागू हुन्छन् कि हुँदैनन्। त्यसै पनि आज तपाईहरु समक्ष एमसीसीको बारेमा के कस्ता र कतिको फाइदा र बेफाइदा छन् र त्यसै पनि तपाईहरु समक्ष एमसीसी भन्नु बित्तिकै मिलेनियम च्यालेन्ज कर्पोरेसनको सुरुवात अमेरिकाबाट भएको हो। अमेरिकाले गरिबी मुलुक र गरिबी देशहरूलाई अनुदान दिने, सहायता दिने, विकास र रोजगारलाई सिर्जना गर्ने हिसाबले बनाएको यो राम्रो संस्था हो, जुन संस्थाले राष्ट्रमा बेरोजगारी भएका युवाहरूलाई रोक्न सक्छन् र जुन राष्ट्र अविकासित देशहरूलाई विकासितमा ल्याउन सक्छ र यी धेरै धेरै राम्रा राम्रा उद्देश्यहरू छन्। यसरी नै मिलेनियम च्यालेन्ज कर्पोरेसन अब नेपालमा लागू हुन्छ या हुँदैन? के नेपाल राष्ट्रमा एमसीसीको आवश्यक छ? नेपालमा रहेका केही युवा, केही व्यक्तिहरूले एमसीसीलाई विरोध गरेर एमसीसी फर्केर जाने छैन। यसको अर्थ के हो भन्नाले जुन पार्टीका ठुल्ठुला नेताहरू र देशका प्रधानमन्त्री, राष्ट्रपति, यी सबै माथिका ओहदाका व्यक्तिहरूले एमसीसी बुझेका छन् र देशको लागि अति जरुर र देशको लागि अति नै महत्त्वपूर्ण प्रोजेक्ट भएको बताएको छ। अब जो व्यक्तिहरूले विरोध गर्छन्, नेपाल राष्ट्रमा जापानले बनाइदिएको रोडहरू छन्, जापानको प्रोजेक्टहरू आएको छ, इन्डियाबाट धेरै प्रोजेक्टहरू आएको छन्, तिनीहरूको चाहिँ विरोध नगर्ने। त्यही प्रोजेक्ट जस्तै त हो यो एमसीसी। एमसीसीले 500 मिलियन अनुदान सित्तैमा दिएको छन्, त्यो पनि उनीहरूको अन्डरमा नेपाल सरकारसँग मिलेर त्यो प्रोजेक्टहरूलाई राम्रो र सिस्टमेटिक हिसाबले चलाउने र कसरी चाहिँ विकास हुन्छ त्यो जुन प्रोजेक्ट नेपालमा लागू हुन्छ। अब यही विषयमा नेपालका माओवादीका अध्यक्ष र नेपाल राष्ट्रकै पोलिटिकल ब्रेन बक्स पुष्पकमल दाहाल प्रचण्डले पनि एमसीसी यदि नेपालबाट फर्केर गयो भने नेपाल राष्ट्रमा रहेको र नेपालीहरूको लागि दुर्भाग्य हुनेछन्। र पुष्पकमल दाहालले के भने त सुन्नुहोस्।
एमसीसी फिर्ता जाओस् भन्ने त हाम्रो बिल्कुल छैन, किनभने त्यत्रो पैसा हामी कहाँ इन्फ्रास्ट्रक्चरको लागि आवश्यक छ। तपाईहरु पैसा दिन तयार हुनुहुन्छ, हामी पैसा लिन तयार छौँ। मलाई लाग्दैन एमसीसी ले अलिकति समय लियो नै भने पनि वा चाहिँ तपाईको यसमा केही सुधारको गुन्जाइस छ। प्रधानमन्त्रीजीले पनि अस्ति सर्वदलीय बैठकमा, गठबन्धनको बैठकमा नि भन्नुभएको छ, सुधारको गुन्जाइस त छ, म पनि कोसिस गर्छु भन्नुभएको छ।
माओवादीको अध्यक्ष पुष्पकमल दाहालले पनि समर्थन जनाएको छ। पुष्पकमल दाहालले पनि यो देशको लागि अति नै आवश्यक र महत्त्वपूर्ण प्रोजेक्ट रहेको बताए। दर्शकवृन्द, फेरि म तपाईलाई अर्को बुँदातिर लान चाहन्छु र भन्छन् भोलि गएर नेपालमा अमेरिकन सैनिक आयो भने नेपाल देश रहँदैन। तर म चाहिँ भन्छु, यदि नेपालमा अमेरिकन सैनिक आयो भने चाइना र भारतले नेपाललाई थिचोमिचो गर्न सक्दैन। आज नेपाललाई भारत राष्ट्रले हेपिरहेछ, चाइनाले हेपिरहेछ। यसमा प्रतिस्पर्धा हुन्छन्, प्रतिस्पर्धा भएपछि नेपाल देश बन्नेछन्। र साथै एमसीसी कतिको राम्रो हो, नेपाल राष्ट्रको प्रधानमन्त्री शेरबहादुर देउवाले के भने त सुन्नुहोस्।
एमसीसी राष्ट्रघाती भनिदियो। राष्ट्रघाती भन्ने पढाएको छ कि छैन त्यो पनि थाहा छैन मलाई त। पहिले पढ्नु पर्यो एमसीसी कहाँ छ राष्ट्रघाती। मैले हेर्न काहीँ राष्ट्रघाती देखाएको छैन मैले त। म पनि चाहन्छु काहीँ राष्ट्रघाती देखाएको छ। म किन, म पनि नेपाल प्रधानमन्त्री हुँ, नेपालको राष्ट्रको खिलाफमा जाउँला मैले? म पनि प्रजाको लडेको, राष्ट्रको लडाइँ मान्छे हो, किन राष्ट्रघात काम गरौँला मैले?
राष्ट्रघाती सन्धि किन गरौँला? त्यसकारण चाहिँ नि हामी यसमा चाहिँ नि एउटा कुरा के छ भने यस सम्बन्धमा तपाईँहरू सबै पढ्नुहोस्, अध्ययन गर्नुहोस् र हाम्रो बिचमा छलफल हुँदैछ। प्रचण्डजीहरूसित अरू नेताहरूसँग हामी छलफल गरिरहेका छौँ। यो एमसीसी चाहिँ नि एकदमै चाहिँ नि यो चाहिँ नि नेपालको हितमा छ। सित्तै आएको पैसा हो यो, हेर्नुहोस्, सित्तै आएको पैसा चाहिन्न भन्छ। वर्ल्ड ब्याङ्क एडिबीबाट हामी ऋण लिन्छौँ, त्यसमा अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ। एमसीसी सित्तै आएको छ, नेपालको कानुन मान्छौँ।
दर्शकबिन, नेपाल राष्ट्रकै प्रधानमन्त्री शेरबहादुर देउवाले पनि यो कुनै राष्ट्रघाती छैन, यो अति नै राम्रो प्रोजेक्ट छ, यसले देशलाई बनाउँछ, युवाहरूलाई रोजगार मिल्छ, देशमा राम्रो सुन्दर विकास हुन्छ र यो 500 मिलियनभन्दा ज्यादा बजेटहरू देशभित्र भित्रिन्छन्। यो अनुदान दिएको जुन अमेरिका राष्ट्रले दया गरेर गरिब राष्ट्रलाई एउटा सहयोग गरेको एउटा जुन ठुलो योगदान छ र यो दिएको दानलाई हामीले लिनुपर्छ र एमसीसी पारित हुने सङ्केत दिइसकेका छन्। दर्शकबिन, तपाईँ समक्ष मिलेनियम च्यालेन्ज कर्पोरेसनको बारेमा केही चर्चा गरेको छु। यो चर्चालाई सकारात्मक हिसाबले लिनुहोस् भन्दै आज ओसो किङ ओटीबाट बिदा हुन चाहन्छु। नमस्कार।